कसरी भयो एटीएम ह्याक? एटीएममा कार्ड हालेपछि प्रविष्ट गरिएको सूचना भिसा, स्विच र सम्बन्धित कार्ड वाहक ब्याङ्कबाट एप्रुभल गराउनु पर्ने हुन्छ। जस क्रममा एटीएमले सुरुमा भिसामा सूचना पठाउँछ, त्यसपछि भिसाले स्विचमा सूचना पठाउँछ। स्विचले सम्बन्धित ब्याङ्कमा खबर गरेर रकम निकाल्ने अनुमति दिन्छ। यस क्रममा भिसा, ब्याङ्क र स्विच तीनवटै तहमा एटीएम मेसिनमा हालिएको सूचना सही हो कि होइन भेरिफाई गरिन्छ। तर यो घटनामा भिसाबाट स्विचमा सूचना पठाउने क्रममा बिचैमा एट्याक गरेर स्विच प्रणालीलाई कम्प्रोमाइज गराइएको देखिन्छ। यसको अर्थ गलत सूचना भए पनि स्विचले त्यो सूचनालाई सत्य हो भनिरह्यो। स्विचले यसरी ब्याङ्कलाई जानकारी नै नगराई रकम निकाल्ने अनुमति दियो। स्विचले अनुमति दिएपछि एटीएम मेसिनले धमाधम पैसा दिन थाल्यो, तर ब्याङ्कलाई जानकारी नै भएन। सोही कारण नक्कली कार्ड मात्र भए पनि चाहे जति रकम निकालियो। एटीएमबाट रकम निकाल्न प्रयोग गरिएको सबै एटीएम कार्डको पिन नम्बर थियो 6666।